पैसा पनि दिने, काम पनि गर्ने, आर्थिक सहयोग पनि गर्ने, नैतिक शारीरिक रूपमा सहयोग गर्ने व्यक्तिहरू धेरै हामीले पायौँ, पाइरहेका छौँ। धन्यवाद छ त्यसको लागि। र हाम्रो बुहारी र सुनिल भान्जालाई पनि र नातिलाई र सम्पूर्ण परिवारलाई धन्यवाद भन्छौँ। किनभने अनि म चाहिँ यसो सहयोगी र हाम्रो निर्माण व्यवसायी अत्यन्तै उहाँ अहिले ऋण सिण खोजेर पुल बनाउनु पर्छ भन्ने मान्छे, निर्माण व्यवसायी र साजन पयाङ्गो निर्माण व्यवसायी पनि हुनुहुन्छ उहाँ। र यता हाम्रो सबै स्थानीयवासीहरू र पत्रकार मित्रहरूलाई धन्यवाद छ। हामी मदन कुमार समाम्फे र दिलकुमारी लिम्बू तुम्बापो लिम्बू समाम्फे मनको
दिलकुमारी तुम्बापो सम्माम्फे
तुम्बापो लेख्नु भएन रहेछ, दिलकुमारी तुम्बापो सम्फाम्बे हो नि त।
धनी व्यक्तित्वलाई अत्यन्तै धन्यवाद छ। उहाँ
र काठमाडौँ निवासी, हाल चाहिँ अमेरिका बसोबास गर्दै हुने हाम्रो आदरणीय फुपू फुपाजु मदन कुमार सम्माम्फे र दिल कुमारी तुम्बापो सम्माम्फेज्यूले पठाइदिनु भएको 80,000 यहाँ पुलको
तुम्बापो पुललाई
नगद पनि
लागि र यो चाहिँ 25,000 खाद्यान्न थिएन,
खाद्यान्न।
खाद्यान्न 25,000।
25,000को यो गर्नु।
क्यामेरा चाहिँ छोप्नु हुँदैन ल, यो औँलाले ल, यो औँला चाहिँ यस्तो यो क्यामेरामा चाहिँ ल्याउनु हुँदैन।
अङ्कल स्टप। तल तल देखाउन तल सामानहरू।
नारायण।
ओइ तिमी गर त ल। म गरिदिन्छु, गर न तिमी।
अब तपाईँ यहाँदेखि टेम्पोले तपाईँलाई त्यहाँ पृथ्वी चोकमा पुऱ्याइदिन्छ कि यहीँको टेम्पो आयो भने म भनेर पठाइदिन्छु तपाईँलाई।
यहाँको मान्छे नाम ए
अनुष्का।
आज त के बार, आइतबार होइन?
अनुष्कालाई नबोलाउनु।
आज त मान्छे चाहिँ भेट्नुहुन्न आज।
छैन शनिबार आज छैन त्यहाँ।
आज माथि श्रम शक्ति पार्टीमा छ, म राजेश दाईलाई भनेर गरिदिन्छु। पैसा छ कि खालि पैसा छ भने चाहिँ हाम्रो राजेश दाई आज आउनुहुन्न,
पैसा छ।
एकछिनमा छाड्नु एकछिनमा।
भोलि आउनुहुन्छ। राजेश दाईको हातमा यहाँ भइहाल्छ। ल त्यसो भए यहीँ छोड्नु भयो भने हामी हात चाहिँ लगाइदिन्छौँ। आज चाहिँ उहाँहरू तल
बाटोले अलिकति
स्टप गर न।
माथि सुम्निया यहाँदेखि त 1000 लिइहाल्यो नि।
यहाँबाट त 1000 लिँदै गयो।
ए लियो भने पनि जाउँ न हौ, कहाँनिर छ डुलौँ पनि
ए हुन्छ, ए ओहो त्यो सर्वदान
ल
हेरौँ पनि
पनि
यहाँबाट चाहिँ हामी टेम्पो आयो भने टेम्पोलाई भनिदिनु कि।
हुन्छ, भनिदिनु जान्छु।
साइलाको टेम्पो छ नि,
सामानहरू देखाउनु
यहाँ काम गर्दैछ।
साइला पठाउनु न। सन्दीप कहाँ छ?
पर्छ।
सन्जु काममै गएको छ।
उसलाई चाहिँ बोलाएर पठाइदिनु न सन्दीपलाई।
मलाई नखिच्दा
जाउँ न हेरौँ पनि होइन।
ए सन्दीपलाई पठाउने भने साइलालाई पठाइदिउँ न त, त्यसले पनि एक दुई पैसा कमाएर आउँछ, पुऱ्याएर आउँछ नि।
जाँदैन हाम्रो साइला।
जाँदैन
आज
पैसाले पुगेको छ, जाँदैन जाँदैन।
बिदा लिएको। उयो हस्त पनि छ, तर हस्त पनि काम गरिरहेको छ, नभनौँ अरू मान्छेलाई बक्नु न यहाँ।
सन्दीपलाई भन्दा भयो होला, साइला जाँदैन होला,
फेरि सन्दीपलाई यहाँ बोलाएर पठायो भने यिनीहरूले कुट्छ नि फेरि, तिमीहरू पेसेन्जर दिएर पठाउने काम गर्ने हामी भयो।
यता यता
सोध्नु जाँदैन होला,
जानु न तपाईँहरू पनि जानु, भात खानु।
होइन यहाँ क्यामेरा चलाउँदैछ, उनीहरू एउटै ग्रुपको।
निचे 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 निचे।
ए नानी भात खाऊ।
माथि।
चल्दैछ क्यामेरा, गुड। यसरी अलिकति ढ्याक्क ड्रेसिङ दिएर यो चाहिँ हाम्रो दाताहरूले चाहिँ लिएर आएको है। फेरि यो त उता चुलाचुलीदेखि लिएर आएको होइन, यसरी सबै कुरो लिएर आएको छ है।
साह्रै माया गर्नुहुन्छ पैसा मार्छ।
सामान
हाम्रो धन सरहरू हुनुहुन्छ। यसरी हाम्रो ठ्याक्क दाताजीबाट अलिक अगाडि जानुपर्छ ल, खिच्दाखेरि चाहिँ अलिक नजिकबाट खिच्नुपर्छ। हस्, यसरी अब क्यामेरा चलाएन भने त अनि गाह्रो हुन्छ नि। ल ठ्याक्कै लाएर दर्शकहरू हेर्न सक्नुहुन्छ, हाम्रो चामल, नुन, तेल, आलु सबै आएको छ।
तल त्यो भने चामल नुन।
यसरी हाम्रो दाताहरूले ल्याउनु भएको यो सेउती खोला फलामे पुलमा। साइला 1000 रुपियाँ कमाउनु मन लागेको छ?
के गर्नुपर्ने? यो सबै बोक्नु पर्ने?
होइन, ऊ माथि सुम्निमा पारुवाङ लिएर जाने, जान्छस्? यस्तो त छ।
टेम्पोमा भनेको टेम्पो छैन
अँ
ए जुवानीमा साथी हाम्रो बाटो बिग्रिरहेको छ।
खाना खानु जाउँ न, खाना खानु जाउँ न,
खाना खानु न।
उहाँहरू त्यहाँ
खाना खानु जाउँ।
यो खोइ त यो बिजुपुरको मान्छे आएन, अब पाइप साइप काटेर तलतिर लगाइदिनुपर्छ अनि पाइप मिलाइरहनु।
हो, त्यसो भएन भने त्यसो गर्नु।
अब भनेको सुन्दैन त के गर्नु?
भयो भान्जा भयो।
हामीले हिजो भनेकै हो, काटेर उता चुडाएर तल झारिदिने।
झारिदिनुपर्छ। तपाईँको 25,000 बराबरको खाद्यान्न है।
हजुर।
25,000। त्यो चाहिँ ठ्याक्कै अरू हरायो पनि त्यो चाहिँ हराउनु हुँदैन भान्जा,
लु है तपाईँहरू इलामदेखि यता
सिक्नुपर्छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, आज आएको डोनेसनमा यति टाढाबाट आएका
दर्शक ऊ त तर्सी पनि गयो हौ।
हामीले झन् जाली बाँधेको छ,
छन् होइन दर्शकबिन भनेर भन्नुपर्छ। कहाँ त्यसै हुन्छ, पैसा त्यत्तिकै कमिन्छ।
थप्नु पऱ्यो भने चामल थप्नु पर्छ, नभए पर्दैन।
ठ्याक्क त्यस्तो होइन, यस्तो गरेर खिच्नुपर्छ, यस्तो।
सबै आएको छ।
दालले थुप्रो दामी हाल्छ।
मुभ क्यामेरा यसरी गुड, यसरी।
पछि शिलामा चाहिँ यो विवरण लेखिन्छ अहिले।
सबै
लु लु लु
लु लु लु ल ल ल ल, अलिक अलिक छोरी अलिक अगाडि आऊ, टक्क टक्क ल।
अहिले
ए अर्को अर्को
लु, को छ अलि जान्ने? को छ अलि जान्ने?
यिनीहरू सबै क्यामेरा चलाउने।
सिकाइदिनु।
दिनु, म बनाइदिन्छु।
खोइ म बनाइदिन्छु एकजनाको, तपाईँहरू उता बस्नु।
ए लु, अर्कोले पनि बनाउने रे। यहाँ भिडियो चाहिँ कहाँ छ?
अलिकति नकाट्ने हिसाबले अलिकति ब्याकमा
यहाँ, ए यहाँ रहेछ।
दुईचोटि थिच्नुपर्छ त्यो सेकेन्ड के चल्नुपर्छ है ल नानी,
उता पनि देखाउनुपर्छ।
अब यो
चलिरहेको
दिनु।
यहाँ कता चल्नु यहाँ?
उता दिइहाल्नु न हौ।
अब चाहिँ हो,
पैसा दिएको।
अब यो थिचेपछि हुन्छ
अब चाहिँ थिच्छु। लु
यो समाउनु पर्छ है भाइ। यो
अहिले भात खाएर लु लु ल, अलिक अलिक अगाडि ल टोलीहरू, यसो क्यामेरा हल्का
अब माथिको पाइप साइप काटेर थन्काइदिनु पर्छ। बोलाएको छ जाँठाहरूलाई।
फोटो हो।
फोटो होइन भिडियो रातोमा थिच्नुपर्छ।
होइन भिडियो त्यो रातोमा थिचेपछि एकछिन हामी रेडी भनेपछि, हामी रेडी भनेपछि सुरु भयो।
थाहा छ, थाहा छ,
ल
खै यो ल चलिरहेछ।
सुरुमा उहाँहरूलाई दिनु, धन सरले अन्त गरिदिनु नि।
यो त 4 मिनट भइसकेको छ त हौ।
तपाईँले नै केही शब्दहरू भनिदिनु, कसले पठाएको, तपाईँहरू को को आउनु भएको, अनि
त्यो मेरो छोडिदेऊ न, हो त्यो
हो ए ल ल
कसले पठाएको, कति
मेरो ओपनली हो।
यत्तिकै छोडिदिनु।
पठाएको, के के पठाएको, के को लागि पठाएको, त्यो भनिदिनु, हामी धन्यवाद ल।
ल नानीहरू अलिक अगाडि आऊ, अझ अगाडि आऊ।
जानु गुरुजी, भात खाऊ।
अलिकति यहाँ ल ल मैले बोले हुन्छ।
ल ल हुन्छ।
हुन्छ ल, ल धन्यवाद।
सम्पूर्णमा धेरै धेरै धन्यवाद, यहाँसम्म आउने मौका दिनुभयो हजुरहरूलाई। र काठमाडौँ निवासी हाल चाहिँ अमेरिका बसोबास गर्दै हुने हाम्रो आदरणीय फुपू फुपाजु मदन कुमार सम्माम्फे र दिल कुमारी तुम्बापो सम्माम्फेज्यूले पठाइदिनु भएको 80,000 यहाँ पुलको
तुम्बाको पुललाई
नगद पनि
लागि
नगद
र यो चाहिँ 25,000 खाद्यान्न थिएन,
खाद्यान्न
खाद्यान्न 25,000।
25,000को यो गर्नुभएको छ।
खाद्यान्न। तपाईँको नाम?
मेरो नाम चाहिँ सुक्कु लिम्बू तुम्बापो।
तुम्बापो।
तुम्बा।
हजुर, इलाम चुलाचुली 1 कमल।
इलाम कहाँ कतिमा पो? एकमा। यहाँले पनि भन्नुहुन्छ भाइ
मेरो नाम म बुद्ध कुमारी लिम्बू, चुलाचुली 1, कमल, इलाम।
ल धन्यवाद छ। त्यो नगद हस्तान्तरण गरिहाल्नु पहिला। ल ल ताली चाहिँ
80,000 त बोल्नुहोस् है।
ल ल हुन्छ, छ छ गनिसक्नु भएको छ उहाँले। हामी ल धन्यवाद छ। हाम्रो सुकु लिम्बू र यहाँको नाम बुद्ध कुमारी लिम्बूज्यूलाई हाम्रो अमेरिकाको कोसेली इलाम हुँदै धरानको दार्चुला 2 पार्ट 2 4 र 13लाई जोड्ने फलामे पुल बन्दै गरेको ठाउँमा आएर नगद पनि ल्याइदिनु भयो।
मेरो बुद्ध कुमारी लिम्बू।
खाद्य वस्तु चामल, चिनी, दाल, के अरे लसुन, बेसार, नुनदेखि रमपमदेखि लिएर सबै काँक्रा पनि ल्याउनु भएको छ क्या।
छैन,
कहाँको छैन
यो चाहिँ के छ पनि, यो चाहिँ यो
नुनहरू, नुन, प्याज।
यो प्याजहरू होला,
पानी।
प्याजदेखि लिएर जे होस् हामीले खानेकुरामा दैनिक खानेकुरामा के के चाहिन्छ त्यो सम्पूर्ण चिज 25,000को र नगद हामीलाई 80,000।
मसलाहरू
त्यो अमेरिकाको नासो, अमेरिकाबाट पठाइदिनु भएको नासो उहाँको फुपू फुपाजुको नाम मोहन मदन कुमार समाम्फे र दिलकुमारी लिम्बू, तुम्बाबु लिम्बू समाम्फे।
मदन कुमार सम्माम्फे, दिल कुमारी तुम्बापो सम्माम्फे।
तुम्बापो लेख्नु भएको छ, दिल कुमारी तुम्बापो सम्फाम्बे हो नि त।
मनको धनी व्यक्तित्वलाई अत्यन्तै धन्यवाद छ। उहाँहरूले हामीलाई सामाजिक सञ्जालबाट हेरेर हामीलाई चाहिँ यसरी पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
तुम्बापो लेख्नु भएन, तुम्बापो लगाइदिनु नि बुढाको।
र आफ्नो आवश्यकता, आफ्नो खाँचो, आफ्नो आवश्यकताहरूलाई पनि थाती राखेर हामीलाई चाहिँ यहाँ यति सम्झेर आफूले र पसिना बगाएर कमाएको सम्पत्ति त्यो फलामे पुललाई भनेर पठाइदिनु भएकोमा अत्यन्त धेरै धन्यवाद छ। र हामी यो मिडियाकर्मी साथीहरूलाई पनि बधाई र धन्यवाद भन्छौँ, किनभने यहाँहरूले यो समाचार सम्प्रेषण नगरिदिनु भएको भए उहाँसँग नजोडिने मौका हुन्थ्यो, न हामी ती मदन कुमार समाम्फे लिम्बूसँग हाम्रो भेट हुने थियो अथवा उहाँहरूको नासो हामी प्राप्त गर्ने थियौँ। र पत्रकार मित्रहरूलाई पनि अत्यन्त धन्यवाद। यहाँहरूले जुन खालको चाहिँ एउटा पुलको काम गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हामी आज यहाँ आज उहाँले बिहानै झिसमिसमै कल गर्नुभयो अनि म चाहिँ यसरी यसरी आउँदैछु भन्नुभयो। पानी पर्दैछ त हजुर भनेको, त्यहाँ यहाँ पनि पर्दैछ तर हामी हिँड्यौँ भन्नुभयो। भनिसकेपछि यहाँ धरान आइसकेपछि कल गर्नुभयो। म ठ्याक्कै आज हाम्रो अध्यक्षज्यूले कल गरेर बैठक बोलाउनु भएको थियो, म बैठकमा थिएँ, त्यो भएर उहाँको फोन दुईचोटि उठाइनँ। फेरि बैठकबाट बाहिरिनु बित्तिकै उहाँलाई कल गरेको, अलिअलि किनमेल गर्नु छ।
यहाँ पानी छ त।
उहाँले पानी पनि छ साथी, यहाँ पानी पनि ल्याइदिनु भएको छ, भुजा ल्याइदिनु भएको छ साथी। यी सम्पूर्ण सामग्री सहित नगद आर्थिक सहयोग गर्नुहुने मनको धनी दातालाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद।
छ त, लानुहोस् न।
हामी यो धरान 4 र 4को चाहिँ छबोटे, के अरे हाकर डाँडा, नहारे, जुवाने, नैनेदेखि लिएर माथि चाहिँ दानाबारी, हर्दिया सम्पूर्ण व्यक्तिको तर्फबाट पनि, धरानको तर्फबाट पनि, सम्पूर्णको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। र यहाँहरूले जुन खालको हामीलाई साथ सपोर्ट दिनुभएको छ त्यसको लागि धन्यवाद छ। आज यो निर्माणको चाहिँ अध्यक्ष हाम्रो कान्छामान राई, सचिव युदिन राई र कोषाध्यक्ष चाहिँ विष्णु राई हुनुहुन्छ। हामी सबै टिमै छौँ र उहाँहरू दुईजनालाई पनि धेरै धेरै धन्यवाद। यो यहाँसम्म आइदिनु भयो, तपाईँहरूले यो सामान ल्याइरहँदा तपाईँहरूको आफ्नो प्राइभेट खर्च पनि भयो होला, हुनसक्छ, किनभने त्यति टाढोबाट आउनु भएको छ। अब अझै अर्को ठाउँमा ज्येष्ठ नागरिकमा जाने भन्दै हुनुहुन्छ, त्यहाँसम्म पुग्दा आजको तपाईँहरूको दिन त त्यत्तिकै श्रममै गयो। तपाईँहरूको मनमा समाजलाई गर्नुपर्छ, सेवा गर्नुपर्छ, स्थानीय तहको चाहिँ केही भूमिका खेल्नुपर्छ भनेर तपाईँहरूको मनमा नभइदिएको म किन जान्थेँ त्यहाँ पुऱ्याउनु, तपाईँहरू लिनु आउनु भन्नुभएको भने हामी त्यहाँ आउन कर लाग्थ्यो। तर तपाईँहरूले होइन, हामीलाई दिएको जिम्मेवारी हामीले पुरा गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले जुन तरिकाले बिहानै आफ्नो कामहरूलाई थाती राखेर यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ यो अघि आउँदै गरेको 14, अनि यता चाहिँ 4, यो यता चाहिँ 13, यो चाहिँ 14 हो फेरि। अनि यसरी छ। यहाँलाई मुरी मुरी धन्यवाद, thank you very much भन्नु पऱ्यो। ल धन्यवाद। ल ताली पिटौँ।
यहाँ अलिकति उयो रहेछ हौ, अलिकति खुलेन कि यो दिलकुमारी सम्बा हाम्फे, ए तुम्बा हाम्फे,
भन्नु
तुम्बापो,
तुम्बापो लिम्बूज्यू र हाम्रो
तुम्बापो सम्बाम्बे।
यो स्वर्गीयको नाममा पठाउनु भएको रहेछ उहाँले।
उहाँहरूको
स्वर्गीयको,
हजुर हजुर,
स्मृतिमा चाहिँ ए
स्मृतिमा स्वर्गीयको
हाम्रो चाहिँ के अरे हजुर
मोहन सरले चाहिँ, मोहन सरले,
मदन
मदन, उहाँको
मदन सरले चाहिँ
बाबा मम्मी
बाबा मम्मी श्री बाबा किल्ली
ए
किल्ली
बहादुर सम्बा हाम्फे तुम्बापो लिम्बू र आमा सम्बा हाम्फे, ए सम्बा हाम्फे मात्रै उहाँ चाहिँ, ल सरी है, श्री बाबा चाहिँ स्वर्गीय श्री किल्ली बहादुर सम्बा हाम्फे र आमा स्वर्गीय आमा सुखमाया सम्बा हाम्फेको
तुम्बापो होइन, सम्बाम्बे मात्रै हो।
को स्मृतिमा ल धन्यवाद उहाँलाई, thank you very much.
नाममा चाहिँ स्मृतिमा चाहिँ हामीलाई सहयोग गर्नुभएको रहेछ है।
र ती हाम्रा उहाँको बुवा आमा ले को चाहिँ वैकुण्ठ वास भएको पनि होस्, आत्मा चाहिँ यो पुल मार्फत तरेको पनि होस्, उहाँको काहीँ त्यस्तो अप्ठ्यारो परिस्थितिमा छ भने पनि यो पुलबाट चाहिँ उहाँले एउटा सही मार्गमा वैकुण्ठमा जाने एउटा बाटो प्रशस्त भएको पनि होस् भन्न चाहन्छु।
ल।
धन्यवाद, thank you very much. तपाईँ पनि ठिक्क टाइममा आउनुभएछ हौ।
यता फर्क्यौँ होला हौ, यता घामले अलिकति मिलाइक आउने
यता फर्किनु,
उता यता फर्किनु, यता फर्किनु, उता काम गरेको पनि ठ्याक्क उता पनि
च्याट्टै बारौँ त साथी हो। यहाँ अचम्म हुँदैछ, उल्टा हुँदैछ, सानो नानीले यहाँ सहयोग गर्दैछ।
आज लु भान्जी, मै भन्नु पऱ्यो ल भान्जी।
ल सबै रेडी हो? रेडी हो?
ल धन्यवाद छ हाम्रो,
ल 1 2 3।
एकदमै होस् न, एकदमै धन्यवाद छ। आज हामी यहाँ निर्माण व्यवसायी निर्माण समितिको अध्यक्ष कान्छा राई, कोषाध्यक्ष विष्णु राई, अनि म चाहिँ यसो सहयोगी र हाम्रो निर्माण व्यवसायी अत्यन्तै उहाँ अहिले ऋण सिण खोजेर पुल बनाउनु पर्छ भन्ने मान्छे निर्माण व्यवसायी र साजन
पोयाङ्गो
पयाङ्गो निर्माण व्यवसायी पनि हुनुहुन्छ उहाँ। र यता हाम्रो सबै स्थानीयवासीहरू र पत्रकार मित्रहरूलाई धन्यवाद छ। हामीलाई अस्ति पुरानो वडा मार्ग के अरे निर्माण ढलाइ गर्ने कुरामा पनि सुनिल भान्जाले कोरियाबाट हामीलाई 15,000 रुपियाँ पठाइदिनु भएको थियो। उहाँको त्यो उहाँलाई त्यसको लागि त्यतिखेर पनि धन्यवाद त्यसको पनि। र अहिले फेरि यहाँ हामीले पुल बनाउँदै गर्दा पनि उहाँले 20,000 रुपियाँ पैसा लिएर आउनु भएको छ। हाम्रो उहाँको मिसेस सुनिल होङ्गेलु राई मेरो भान्जा पर्छ र उहाँ चाहिँ मेरो नातिले पैसा दिने अरे। यो नातिले पैसा चाहिँ यता दिनु पऱ्यो ल यहाँलाई, लु पैसा दिनु, यो चाहिँ उता दिनु पऱ्यो, उता दिनु ल सेवा।
उमालाई दिनुहोस्।
अनि ताली पिट्नु है सबैले, ताली पिट्नु। अनि उहाँलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने यस्तो विकासे काममा हामीले चाहिँ बिना बजेट माननीय हर्क साम्पाङको भनाइअनुसार हाम्रो पाखुरा चाहिँ बजेट हो भनेर भन्नुभएको छ। त्यसो हुनाले हामी जिरोबाट हामीले काम सुरु गरेको, तर जिरोबाट काम सुरु गरे पनि हामीले चाहिँ आर्थिक सहयोग दैनिक रूपमा पाइरहेछौँ।
बापालाई देखाउनुपर्छ, पापालाई देखाउनुपर्छ, त्यो भरे भरे बाबालाई देखाउनुपर्छ।
योभन्दा अगाडि पनि 7,000 रुपियाँ हामीलाई दिनुभएको छ। उहाँको नाम के पो भन्दै हुन्थ्यो अघि, के पो नानी भन्नु न, नाम थाहा छ भने भन्नु न। गोविन्द प्रसाद राई छवटेबाट नै अघि 7,000 उहाँले पनि ल्याएर दिनुभएको छ। उहाँ आफै आएर पनि काम गर्दै हुनुहुन्छ। अब यहाँ चाहिँ पैसा पनि दिने, काम पनि गर्ने, आर्थिक सहयोग पनि गर्ने, नैतिक शारीरिक रूपमा सहयोग गर्ने व्यक्तिहरू धेरै हामीले पायौँ, पाइरहेका छौँ। धन्यवाद छ त्यसको लागि। र हाम्रो बुहारी र सुनिल भान्जालाई पनि र नातिलाई र सम्पूर्ण परिवारलाई धन्यवाद भन्छौँ, किनभने ती बुवा आमाले एउटा संस्कारको छोरा जन्मेर पढेर लेखेर कोरिया पुगेर दुःख गरिरहनु भएको छ। आफ्नो फ्यामिलीसँग बस्ने रहरहरू हुँदाहुँदै आफ्नो आवश्यकता र आफ्नो चाहनाहरू पुरा हुनु चाहनाहरू पुरा नगर्दै आफू चाहिँ विदेशमा बसेर फ्यामिलीको लागि काम गरिरहनु भएको छ, परिवारको लागि। त्यसमाथि पनि अझै हामीलाई विकासको काममा होस्टेमा हैँसे गरिदिनु भएकोमा भान्जा सुनिल भान्जालाई अत्यन्तै धेरै धन्यवाद र यहाँ फ्यामिलीलाई पनि धन्यवाद र बुवा आमा उहाँको परिवारलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र हामी अब यो भन्दा धेरै हामीसँग शब्द छैन होइन। अब यहाँहरूले अब अहिले भान्जीले के पनि भन्दै हुनुहुन्छ, म श्रम पनि गर्न सक्दिनँ, मेरो नानी सानो छ, श्रम पनि आर्थिक सहयोग पनि श्रम हो नि त। अब हामीले सकेको सहयोग गऱ्यौँ, यहाँहरूले आर्थिक सहयोग दिइरहनु भएको छ। त्यसो हुनाले गर्दाखेरि यहाँहरूको राम्रो होस्, उत्तरोत्तर प्रगति होस्, फलोस् फुलोस्, अझै पनि यस्तो विकासका कामहरूमा यहाँहरू जोडिरहनुहोस् भन्ने पनि चाहन्छु भान्जालाई, सुनिल भान्जालाई। म अस्ति सक भएको थिएँ, पुरानो वडा मार्गमा चाहिँ खाजा खर्च आउँदाखेरि अचम्मै लागेको थियो। आज यहाँ पनि उहाँले एकदमै आज झन् सक भइयो।
दोस्रोचोटि सक हुनु।
त्यसो हुनाले यहाँलाई धन्यवाद छ, सम्पूर्णलाई धन्यवाद छ र सबैजनाले हाम्रो सुनिल भान्जाको नाममा ताली चाहिँ बजाउँ न ल। ल ल ल नाति, ल ल ल ल।
घर बनाएर मन बढाएर। ल।